सिजीको नुडल्स, सिजीको नेट, सिजीको एप्लायन्सेस, यो सबै कुरा त हामीले सुन्दै र देख्दै आएका नै छौँ। तर सिजीको सिम कार्ड, यो बारेमा चाहिँ हामीले सुनेका मात्र छौँ तर देख्न पाएका छैनौँ। आखिर भयो चाहिँ के सिजीको सिम कार्डसँग? फ्री भोइस कल्स, अहिलेको स्ट्यान्डर्ड डेटा प्राइस भन्दा आधा सस्तोमा डेटा अनि अरू सुपर फेसिलिटीहरू कहाँ गयो होला नि त? आखिर के यो सबै कुराहरू झुट थियो त? के जानी जानी गभर्मेन्टले सिजीको सिम कार्डलाई रोकिरहेको होला त? Hello and welcome back to my channel everyone. आजको भिडियोमा हामी सिजीको सिम कार्डको बारेमा कुरा गर्नेछौँ र लङ अवेटेड यो सिजीको सिम कार्ड अहिलेसम्म पनि किन आएन र के कारणले गर्दा रोकिरहेको छ भन्ने विषयमा कुरा गर्नेछौँ। अब सिजी सिमको कुरा बुझ्नु अघि नेपालमा टेलिकम कम्पनीको रिक्वायरमेन्ट के के छ र प्रोसेस के के छ छोटकरीमा बुझौँ। एनटिए नेपाल टेलिकम्युनिकेसन अथोरिटीले नेपालको सबै टेलिकम्युनिकेसनहरूलाई रेगुलेट गर्ने काम गर्छ र त्यसको लागि लाइसेन्स र फ्रिक्वेन्सी स्पेक्ट्रम प्रोभाइड गर्छ। एनटिएको पोलिसीको अनुसार nation wide telecommunication service provide गर्न युनिफाइड लाइसेन्सको आवश्यकता पर्छ। युनिफाइड लाइसेन्सको रिक्वायरमेन्ट भने प्रिभियसली ग्रामीण टेलिकमको लाइसेन्स हुनुपर्ने र जुन ठाउँ हो त्यहाँको सर्भिस कभरेजले एनटिएको गाइडलाइन्सलाई सेटिस्फाई गरेको हुनुपर्ने र अफकोर्स बाँकी सबै पेन्डिङ ड्युहरू क्लियर भएको हुनुपर्ने नै एउटा सर्फेस लेभलमा रिक्वायरमेन्ट छ युनिफाइड लाइसेन्स पाउनको लागि। अब अरू अरू पनि साना साना रिक्वायरमेन्टहरू त छ होला, तर जे होस् सर्फेस लेभलमा चाहिँ मेन रिक्वायरमेन्ट भनेको यही तिनवटा कुरा हो। अब कुरा गरौँ सिजी टेलिकमको। सिजी टेलिकमको सुरुवात 2013बाट भयो, जब सिजी कम्पनीले एसटिएम कम्पनीको 80% स्टक खरिद गर्यो। एसटिएम कम्पनीले त्यो बेला नेपालको पूर्वी ग्रामीण एरियामा आफ्नो सर्भिस प्रोभाइड गरिरहेको थियो। त्यो बेलादेखि सिजीले युनिफाइड लाइसेन्सको लागि तयारी सुरु गर्न थाल्यो, तर एसटिएमले त्यति बेला भिस्याट भन्ने टेक्नोलोजी प्रयोग गर्थ्यो जुन युनिफाइड लाइसेन्सको लागि एलिजिबल थिएन। अनि बिटिएस चाहिँ कम्पनीको अपरेटिङ एरियामा इन्स्टल भएको हुनुपर्ने रहेछ। त्यो बेला सिजीले फ्री भोइस कल अनि स्ट्यान्डर्ड डेटा प्राइस भन्दा आधा सस्तोमा डेटा प्रोभाइड गर्ने भनेर मार्केटिङ सुरु गरिसकेको थियो। त्यो देखेर धेरैले सिजी टेलिकमलाई इन्डियाको जियोसँग पनि कम्पेयर गर्न थालिसकेका थिए, किन भन्दाखेरि त्यसको फिचर्सहरू सिमिलर थिए। Free unlimited voice call, data पनि एकदम सस्तो अनि अरू पनि विभिन्न फिचर्सहरू। तर युनिफाइड लाइसेन्स पाउन नसक्दा त्यो कुराहरू हराउँदै गयो। त्यसपछि गभर्मेन्टले बिटिएस सिस्टम लाइसेन्स पाइसकेपछि इम्प्लिमेन्ट गर्न मिल्ने भनेर रुल ल्यायो। त्यति भइसकेपछि पनि सिजी टेलिकम किन रोकिनु पर्यो होला त? त्यति बेला गभर्मेन्टले पनि लाइसेन्सको लागि पैसा तिर्न अलाउ गरिसकेको थियो, तर जुन प्रोभिजन रेडी भएको थियो त्यसलाई रेकर्ड गरिरहेको थिएन। एनटिएले मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड टेक्नोलोजीलाई लाइसेन्स इस्युको लागि गरेको रिक्वेस्ट फ्ल्याट आउट इग्नोर गरिदियो, त्यसमा केही रेस्पोन्स आएन। यहाँ खासमा के भइरहेको छ भनेर कुराहरू क्लियर थिएन, किन भन्दाखेरि एनटिए र मिनिस्ट्री बिचको जुन कुराहरू हुन्छ उनीहरूको कुरा नै क्लियर थिएन त्यहाँ। अब 2016तिर एसटिएमको ग्रामीण टेलिकम लाइसेन्स सिजीको नाममा ट्रान्सफर पनि भयो। अनि युनिफाइड लाइसेन्सको फेरि अर्को चर्चा 2017मा भयो, जब कम्युनिस्ट पार्टीले क्याबिनेट मिटिङमा सिजीलाई टेलिकम सर्भिस चलाउन दिने कुरा गर्यो, तर एनटिएले अस्पष्ट रूपमा नेसेसरी स्ट्यान्डर्डहरू मिट नभएको भन्दै रिक्वेस्टलाई सिधै डिनाइ गरिदियो। निर्वाणा चौधरीले भने त्यो कुरामा निकै आपत्ति जनाउनु भएको थियो। यहाँदेखि सुरु हुन्छ ठुलो गभर्मेन्ट बडिजको बायस साइड। युनिफाइड लाइसेन्सको कुरा यहाँ अझै सकिएको छैन। 2018मा सुप्रिम कोर्टले सिजी टेलिकमलाई युनिफाइड लाइसेन्स दिने भनेर कोर्टमा अर्डर गर्यो। 2018मा सुप्रिम कोर्टमा सिजीले चलाएको केसबाट एनटिएलाई युनिफाइड लाइसेन्स एप्रुभ गर्नलाई अर्डर गरियो, तर त्यो अर्डरलाई रिभर्स गर्नलाई एनटिएले आफ्नै पेटिसन लिस्ट गर्यो, जसको रिजन सुप्रिम कोर्टको अर्डरको लिगल र फ्याक्चुअल बेस नभएको र फेक डिटेल्सको बेसिसमा अर्डर इस्यु गरियो भनेर भनियो। त्यसको केही दिनमा सुप्रिम कोर्टले आफ्नो डिसिजन रिभर्स गर्नु पर्यो, जसको कारण युनिफाइड लाइसेन्स सिजीको हातमा अझै पनि परेन। सिजीले अहिलेसम्म 4.4 बिलियन भन्दा बढी पैसा लाइसेन्सिङ पर्पजको लागि खर्च गरेको छ, तर अझै पनि युनिफाइड लाइसेन्सको अत्तो पत्तो छैन। सिजीले 2019मा हुवावी कम्पनीसँग 100 मिलियनको डिल साइन गरेको थियो र यो डिलमा लेटेस्ट टेक्नोलोजी ल्याउने कुरा भएको थियो। त्यही बेला टर्कीको टर्कसेल भन्ने टेलिकम कम्पनीसँग पनि डिजिटल सर्भिसेसको लागि सिजीले पार्टनरसिप गरेको थियो। यो दुइटै डिलको फाइनल हुन लाइसेन्सको वेटिङमा ओभर 3 इयर्स भइसकेको थियो। त्यही बेला फेरि 2020मा गएर सिजीले आफ्नो लाइसेन्स 3 महिनाको अवधिमा रिन्यू नगरेको कारण देखाएर लिमिटेड मोबिलिटी लाइसेन्स खारेज गरिएको थियो, जसको कारण सिजीले स्पेसिफाइड डिस्ट्रिक्टमा मोबाइल सर्भिस दिन सकेन। मतलब एउटा डिस्ट्रिक्टमा अपरेट भएको सिम अर्को डिस्ट्रिक्टमा काम नलाग्ने भयो। त्यसको ब्याकल्यास पछि अनि युनिफाइड लाइसेन्सको यस्तो लङ इन्डिसिजनको कारण कम्युनिकेसन एन्ड इन्फर्मेसन अफ नेपालको मिनिस्टर मिस्टर गोकुल बास्तोलाले यो कुराको बारेमा बोल्न फोर्स्ड हुनुभयो। उहाँले सिजीलाई युनिफाइड लाइसेन्स पाउनको लागि 20 अर्ब रुपियाँ एडभान्स दिनुपर्ने कुरा गर्नुभयो। त्यसका साथै फ्री भोइस कलको कुरामा पनि शङ्का जनाउनु भयो।
जहाँसम्म निशुल्क दिन्छु भने चाहिँ यो चाहिँ अलि अचम्मै लाग्यो। त्यस्तो उदार व्यापारीहरू पनि छन् त जसले निशुल्क दिन्छ। कति दिनलाई? कति दिनलाई निशुल्क? 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष, जीवनभर।
सधैँलाई।
होल्ड अन, अब यहाँ कुरा बुझौँ है त। गोकुल बास्तोलाजीले 20 अर्ब रुपियाँ एडभान्समै दिनुपर्छ भनेर भन्नुभयो, तर नेपालको दूरसञ्चार ऐन अनुसार यो 20 अर्ब रुपियाँ कम्पनीले युनिफाइड लाइसेन्स पाएको 10 वर्षको अवधिभित्र बुझाए हुन्छ भनेर लेखिएको छ। यो बुझाउने तरिका फर्स्ट एन्ड सेकेन्ड इयरमा 50 मिलियन, थर्ड इयरमा 100 मिलियन, फोर्थ इयरदेखि मिलियन गरेर त्यो 20 बिलियन वा 20 अर्ब पैसा बुझाउन मिल्छ। र नेपालको एनटिसी र एनसेलले पनि यही इन्स्टलमेन्ट बेसिसमा आफ्नो लाइसेन्सिङ फी तिरिरहेका छन्। तर पनि सिजी टेलिकमको केसमा मिनिस्टरले 20 अर्ब रुपियाँ एडभान्समै पे गर्नुपर्छ भनेर भन्नुभयो। तर हामीले यहाँ एउटा कुरा क्लियरली के देख्न सकिन्छ भन्दाखेरि गभर्मेन्ट बडिजहरूले यहाँ बायसनेस देखाएका छन्। एनटिसी र एनसेलको लागि एउटा रुल, सिजी टेलिकमको लागि अर्को रुल, त्यस्तो त नहुनु पर्ने हो। कि त यहाँ गभर्मेन्ट अनि मिनिस्टरहरूको ठुलो इन्भेस्टमेन्ट एनटिसी वा एनसेलमा हुनसक्छ, कसलाई के थाहा, हुनसक्छ। र सिजी टेलिकमको मार्केटिङ स्ट्राटेजी देखेर तातो गएको पनि हुनसक्छ, you know what I mean. अब भित्री कुरा के छ भनेर हामीलाई थाहा छैन, हामीले जस्ट अनुमान गर्ने हो बाहिर बसेर। सो कुरा त्यति नै हो, भित्री कुरा त उहाँहरूलाई नै थाहा छ होला। तर एउटा कुरा हामीले के भन्न सकिन्छ भन्दाखेरि यहाँ जे कुरा हुँदैछ त्यो गलत हुँदैछ। एनटिसी र एनसेलको लागि एउटा रुल अनि सिजी टेलिकमको लागि अर्को रुल, त्यो चाहिँ नहुनुपर्ने हो। त्यति कुरा चाहिँ हामीले सोझो हिसाबले बुझ्न सकिन्छ। अब यो सबै सिचुएसन हेर्दा सिजीको हातमा युनिफाइड लाइसेन्स पर्न अझै पनि केही वर्ष पक्कै लाग्छ होला। तर जुन दिन सिजीको हातमा युनिफाइड लाइसेन्स पर्छ त्यसपछि भने नेपालको टेलिकम क्षेत्रमा एउटा ठुलै रिभोल्युसन पक्कै आउनेछ। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? आफ्नो विचार र आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा पक्कै पनि ड्रप गर्नुहोला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूलाई यस्तै यस्तै अरू पनि भिडियो हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। So guys, that's all for today and I will see you in my next video.